दुःखमा तपाईँले रमाइलो गर्नु भएको छ भनेर लेख्नुहुन्छ, त्यो पनि लेख्ने शब्द हो। पहिला आफैले आफैलाई सोच्नुहोस् त, संसारमा कोही मान्छे बस्दैन होला त्यसरी।
त्यही त नि क्या अब। रमाइलो त टिकटकमा बसिसकेपछि त अब रमाइलो त चाहियो नि त। अब
गिबिनाको बारेमा एक शब्द पनि अहिले बोल्नु, ऊ यति दुःखमा छ, उसको बारेमा केही बोल्ने शब्दै छैन त। भाइको त्यो दुर्घटना, आमाको त्यो दुर्घटना, के अब बहिनीसँग दिन दिउँसो पनि अनु बहिनीसँग कुरो भएको छ, सबै कुरा छ, बुझ्नुहोस् न के लेख्नुहुन्छ तपाईँहरूले, आफैले बुझ्ने हो नि।
त्यस्तो हो के साथी हो, घर परिवारमै कुनै घटना भए पनि बेलुका घिउ र भात खाएर सुत्नुपर्छ के। यो संसार भनेको त्यो हो, एउटो मरेर गयो भने अर्को बाँच्नु त पर्यो, रमाउनु त पर्यो र।
त्यो कुरा छुट्टै, गिबिनाकोमा चाहिँ त्यो एकदमै दुःखद, त्यो यति दुःखद भयो जसको कल्पनै गर्न सक्दैनौँ। गिबिना मेरो बहिनी हो, चितवन आएको बेलामा मैले दिन रात गरेर कति गरेको थिएँ बहिनीलाई, कति गरेर पठाएको सबै कुरा होइन, त्यो मन त यति रोएको छ। त्यसरी बुझिदिनुहोस् न, नराम्रो शब्दले म हिजो रातभरि निदाइन, राति एकचोटि लाइभ नबसिकन तपाईँहरूसँग सबै डिटेल मागेर पोखराबाट साथी मणिपाल अस्पतालमा पठाएर सबै गरेर अनि यस्तो रहेछ भनेर डिक्लेयर गरेर तपाईँहरूसँग बसेको हो नि। तर नबुझिकन अनेक कुराहरू लेख्नुहुन्छ, नमजा लाग्छ कि, त्यो चाहिँ नलेखिदिनुहोस्,
यस्तो साथी हो, अब बाँचेकालाई त हँसाउन पर्यो, रमाइलो गराउनु पर्यो,
बुझ्नुहोस्। अब बहिनीलाई बरु आँट मिलोस्, साहस मिलोस् होइन, उसलाई हिजोका जस्तै काम गर्ने वातावरण बनोस्, त्यसरी जानुपर्छ नि।
साथ मिलोस् होइन। अब महाभारतमा श्रीकृष्णले के भन्नुभएको छ भने एउटा कुरा के याद राख्नु छ भने साथी हो, अब चाहिँ जानी गए होइन, बस्ने बसे, तर जानी गए भन्दैमा अब सधैँ त्यसको दुःख लिएर आज हुन्छ, भोलि हुन्छ, पर्सि हुन्छ, एक दिन न एक दिन त सबै हाँस्नुपर्छ, बाँच्नुपर्छ होइन। यो संसार माया नै त्यस्तै हो कि संसारको माया विचित्र छ, किनभने यो माया छ र पो हामी बाँचेका छौँ। यदि चाहिँ तपाईँ हामी सधैँ निराश रहने हो भने त कहाँबाट बाँच्छ मान्छे?
हो। अर्को कुरा, एउटा केही भयो भनेर त्यसको पछाडि जस्तै बाबुले त्यो गरे, बाबुले एकदमै नराम्रो गरे, बाबुले त्यो गर्नाले गिबिनालाई झन् कति धेरै चोट पुग्यो। संसारमा कोही जान्छ भने त्यसैको पछि सबै जाने हो भने त संसार कहाँबाट रहन्छ त नि, त रहँदैन नि त।
कहाँबाट रहन्छ? त्यही त।
हामीले पहिला पनि एउटा भिडियो मैले बनाएको थिएँ, आफैमा गलत काम गर्नु, आफूले आफैलाई सिद्धाउनु, त्यो कदापि चाहे कसैको घरमा होस् त्यो नराम्रो, नराम्रोलाई नराम्रो भन्छु, त्यो गर्ने मान्छे नराम्रो हो कहिले पनि। उसलाई आज आँट साहस कति खाँचो थियो होइन, उसलाई आज कस्तो भएको होला, के रह्यो त हेर्नु त, न आमाको काख रह्यो न माइतीको आँगन रह्यो, उसलाई जतिको गाह्रो त कसैलाई भएको छैन। तर त्यो भयो भनेर दिनदिनै त्यही पीडामा मात्रै कराएर रोएर मात्र हामीले उसलाई झन् पीडा दिन्छौँ। संसार त्यस्तै रुन थाल्यो भने त ऊ त झन् निराश हुँदै जान्छ, ऊ त भुल्दै जानु पर्यो नि त। 17वटा फुल गाइज पुगेन पुगेन पुगेन, फास्ट गर्नु पर्यो, त्यसरी जानु पर्यो नि त, त्यसरी सोच्नुपर्छ।
त्यही त।
हजुरहरूले त्यो एउटा दुइटा कमेन्टहरू यस्तो लेखिदिन्छ जुन कुराहरूले चाहिँ हामीले त्यो उ नै गर्न सक्दैनौँ कि होइन। हामीले कहिले पनि कन्ट्रोभर्सीमा आउन चाहेनौँ। हिजो तपाईँले लाइभ भन्नुहुन्छ भने दाइ म लगभग 2 घन्टा बसेँ, 2 घन्टासम्म बहिनीकै खबरले एयरपोर्टबाट देखेर अस्पतालसम्म दुईजना त्यहाँका रवि कार्की भाइ, त्यसपछि अर्को एकजना हाम्रो मिलन भाइ हुनुहुन्थ्यो, उहाँहरूलाई अस्पताल पठाएर अस्पतालकै नर्ससँग कुरो गरेर उहाँको फोटो सबै आइसकेपछि क्लियर भएर यो चिज रहेछ भनेर लेखेका थियौँ। त्यही भएर अन्यत्र नलेखौँ, जताततै छ त, अहिले यहाँ लेखेर हुन्छ।
होइन, हामीलाई पनि दुःख लागेको छ उहाँको चाहिँ त्यत्रो घटना भएको चाहिँ।
सामाजिक
हिजो पनि यहाँ मेसेजहरू आएका थिए होइन, हामी पनि एकदम स्तम्भ छौँ। उहाँलाई भगवान्ले चाहिँ उहाँको परिवारलाई, उहाँलाई सबैलाई एउटा चाहिँ हौसला दिउन् होइन, र विगतमा कसैको पनि यस्तो घटनाहरू नघटुन्।
हो।
त्यही हो। अब चाहिँ रमाइलो त के गर्नुहुन्छ, टिकटक भनेको अब आफ्ना आफ्ना कर्म, हाम्रा कर्म हुने नि होइन, यसलाई कर्मै भन्नु पऱ्यो, काम भन्नु पऱ्यो। अब आफ्नो काम त दिनचर्या त गर्नै पर्ने हुन्छ, त्यही भएर यसलाई चाहिँ त्यति उसमा नलिनु होला कसैले। पङ्कजी
नमस्ते। म तपाईँहरूले भन्दै गर्दाखेरि अहिले भर्खर पनि एउटा पाडो एउटा भैँसी भेटाएको छु मैले, मैसँग यहीँ नजिकै छन्, ठुलो भैँसी छ ठुलो पाडो छ, कसको हो भनेर जताततै हालेको छु, कोही आउनु भएको छैन। आउनु भयो भने नि पाल्छु, भैँसी पाल्छु, दुध खान्छु, मलाई के भएर।
ए हो र, कहाँ भेटाउनु भयो?
यहीँ हिँड्दै आएर दाइ बाँधेको 3 बजीतिर बाँधेर राखिदिनु भएको एकजना दिदीले, बिचरा पराल पनि थोरै रहेछ, करा कराई गर्छ, भकाएर फेरिएर होला, कहाँ जाऊँ म त्यो भैँसी कसको भनेर खोज्न, प्रहरीमा खबर गरिदिएँ।
त्यसलाई घाँस त हाल्न पर्यो, परेलीमा गर्नु
घाँस पराल पराल घाँस पानी दिएछु मोरे खान्न दाइ, त्यो भकाएर फेरिएर होला, मलाई चिन्दैन कि मार हान्न आउँछ मलाई।
ए
भोलि घाँस
नजिक गएर भैँसी तिम्रो के छ भने यसो गरेर धन्नै फालेन मुर्दारले।
हो र, त्यसो प्रहरीमा खबर त गर्नु नि भयो सोध्छु।
गरे दाइ गरे, प्रहरीले उहाँहरूले आफैले पनि फेरि वायरलेसबाट चाहिँ यस्तो यस्तो भैँसी पाडो यसरी हराएको छ, यमलाल भण्डारीलाई सम्पर्क गर्नु भनेर उहाँहरूले पनि उ गरिसक्नु भएको छ।
ए भयो त।
भोलि आउनुहुन्छ कहाँ?
दाइ बुवा कता हुनुहुन्छ? गिबिनाको बुवा नि हुनुहुन्छ नि होइन? बुवा हुनुहुन्छ, गिबिना बहिनीको बुवा हुनुहुन्छ। बुवा अब यो दुःखमा त्यही सँगै हुनुहुन्छ होला। हामीले जति चिन्ता लिएका छौँ उहाँको नजिकमा चिन्ता लिने धेरै मान्छे हुनुहुन्छ। हिजो अस्पतालमा पनि अटाइ साध्य थिएन, त्यस्तो व्यक्तित्वहरू त्यहाँ हुनुहुन्थ्यो होइन।
मलाई चाहिँ एक मनले त हिजो राति नै पोखरा जाम कि जस्तो भएको थियो, तर अर्थ केही पनि देखिनँ मैले। म यहाँबाट गएर अब गइसकेको आमा पनि फर्केर आउनुहुन्न होइन, त्यो भयो। अनि जब मुर्दा घरमा भाइ उसलाई आमालाई राखेर फर्कियो, त्यसपछि बाबुले त्यस्तो काम गरे भन्नुभएको थियो बहिनीले। त्यो अत्यन्तै दुःखद छ, त्योभन्दा दुःख केही हुँदै हुँदैन कि, त्यो हुँदै हुँदैन।
बाबुले नगर्न पर्ने।
तर गरिदिनै नपर्ने, दिदीलाई सम्झाउनु पर्ने सबै कुरा थियो। अब बाबुले त्यो गरे, उनको दिमागले होला आमाको त्यो दृश्य देखेर उनले चाहिँ आफू संसारमा रहन सक्ने चाहना गरेन होला के होला, तर त्यो चाहिँ गर्नु हुँदैन कहिल्यै पनि। बाँचेको मान्छेलाई साहस दिनुपर्छ होइन, बाँचेको मान्छेलाई साहस दिएन भने बहुत गाह्रो हुन्छ।
Thank you so much, thank you so much. ल यता
म घर नजिकै पुगेर आएँ, घर जान सकिनँ, माहौल थिएन।
Thank you so much.
हो नि, हो, तपाईँ पनि घर पुगेर आउनु भएको थियो।
Deepak Shivakoti, Ram KC, thank
त्यही भएर चाहिँ हामी positive thinking positive गरौँ, हरेक समाजमा राम्रो काम गर्ने एउटा चाहिँ अठोट लिएर अगाडि बढौँ होइन, मनलाई नबिगारौँ, सकेसम्म अर्काको नराम्रो नगरौँ, त्यो हो।
you.
अब सधैँभरि एउटै चिजमा मेरो बाबा जानुभयो 9 वर्षमा, म 9 वर्षको हुँदा मेरो बाबालाई मैले गुमाएको हुँ। अब 9 वर्षदेखिबाट रोएर मेरो बाबा आउनुहोस् भन्दै बसेर पनि त अर्थ थिएन। केही समय हुन्छ त्यो पीडा बिर्सिनै पर्ने, भुल तर नबिर्स भन्ने एउटा चाहिँ कहावत छ, त्यतैतिर जानुपर्छ। हामीले धेरै त्यस्तो कुराहरूमा गइरहेर अब नहुनु थियो, घट्यो, घटना घट्यो, गिबिनालाई जस्तो त कसैलाई परेकै छैन कि, त्यसरी सोचौँ होइन। हिजो त्यो बहिनीका आफ्ना सपना थिए, सपनाको एउटा संसारमा रमाउँदै थिए बहिनी, संसारमा एउटा चाहिँ एउटा ऊ बुन्दै थिए, जाल बुन्दै थिए बहिनीले होइन। त्यो बेलामा उसलाई कस्तो भयो भनेको त तपाईँ हामी यहाँ वर्णन गर्नै सक्दैनौँ नि। त्यही भएर चाहिँ अब त्यो कुरालाई चाहिँ अलिकति ख्याल गरौँ गाइज। ल सबैजनाले ट्याप ट्याप पनि गरौँ है। त्यहाँ अब गिबिनाको भाइलाई के भएको भनेर सबै कुरा म यो लाइभमा चाहिँ के पनि भन्दिनँ है। उसलाई बहिनीलाई झन् पर्न सक्छ, सुनेको मान्छेले यहाँ कतिले भन्नुहुन्छ त्यो बारेमा कुरै नगर्नु सहिले भन्नुहुन्छ होइन।
त्यही त।
त्यही भएर हामीले गर्दैनौँ त्यो कुरा है।